नमस्ते। भदौ 23 र 24 गतेको जेनजी मुभमेन्ट र त्यहाँबाट विध्वंस भएको देशका सर्वोच्च निकाय, सर्वोच्च अदालत, प्रहरी चौकी, विभिन्न सरकारी अड्डा अदालत, सरकारी गाडीहरू तोडफोड र 4-5 दिनसम्म राज्यविहीन भएको हाम्रो देश नेपाललाई जब सुशीला कार्की आमा, जो पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँले हिम्मतका साथ आँट गरेर देशलाई अहिले चुनावमय बनाएकै छिन्। अन्तरिम सरकार गठन भएको 6 महिनामा चुनाव गर्नुपर्ने नेपालको विद्यमान कानुनलाई अङ्गीकार गर्दै हातमा लिएर यहाँसम्म नेपाललाई चुनावमय बनाउनु भएको उहाँलाई कोटी कोटी प्रणाम छ। आज उहाँ पशुपतिनाथ, हिजो शिवरात्रिको दिन चाहिँ पशुपतिनाथ घुम्न जानुभएको छ। पशुपतिनाथ भगवान्ले उहाँको सदैव कल्याण गरून्। आमा, तपाईँको नाम इतिहासमा उसै नै लेखिसकेको छ। पूर्व प्रधान न्यायाधीश पनि महिला, नेपालको प्रधानमन्त्री पनि महिला पहिलो भएको कारणले गर्दा तपाईँको नाम इतिहासमा रेकर्ड भइसकेको छ। यद्यपि अझै पनि यो चुनावको वातावरण एकदम राम्रो छ माहौल, र अब बाँकी रहेको 18 दिन देशमा कुनै पनि घटना नदिनुहोस्। देशका तिनै तहका सुरक्षा निकायलाई फिल्डमा एकदम दिन रात 24 घन्टा खटाउनुहोस् आमा। तपाईँको साहस र त्यो हिम्मतलाई नेपाली जनताले इतिहासमा सम्झेर राख्नेछ। यस्तो पनि थियो है हाम्रो नेपालमा भन्ने इतिहासमा सम्झेर राख्नेछ। र अब अर्को यस्तो घटना कहिले पनि नहोस्। हे पशुपतिनाथ भगवान्, रक्षा गर्देऊ प्रभु, रक्षा गर्देऊ। अब यो घटना कहिले पनि दोहोरिएर नआओस्। तपाईँ जस्तो साहसी महिला नेपालभरि जन्मिउन्, तर यो घटना कहिले पनि दोहोरिएर नहोस्। सबैको यस्तै हिम्मत र साहस होस्। उहाँ आमालाई सायद शब्दमा बयान गर्नै सक्दैन। उहाँ यतिको हिम्मत राख्ने महिला सायद कुनै बयान गर्नै सक्दैन। देवी भगवान्ले उहाँको रक्षा गर्नु, सबैको रक्षा गर्नु। इतिहासमा एउटा यस्तो नाम लेख्नुभयो आमा तपाईँले, कोटी कोटी प्रणाम छ। यो नाम कहिले पनि नेपालीले भुल्न सक्दैनन्। एकदम हिंसात्मक रूपमा चुनाव सम्पन्न होस्। शुभकामना आमालाई।